बालेन सरकार भनेर यति बेला विरोध भइरहेको छ त।
काङ्ग्रेस एमाले भनिहाल्छन्।
जनताले होइन भनेको?
जनताले त भोट दिएर दुई तिहाई ल्याएन, कस्तो कुरा गर्नु तपाईँले? दुई तिहाई कसले दियो? अमेरिकाको मान्छेले हाले, जापानकाले हाले, कसले हाल्यो भोट? आफू विदेशी दलाल थाहा छैन, अर्कालाई विदेशी दलाल भन्ने लाज लाग्दैन। अमेरिकाले भोट हाले हो, जापानका आए भोट हाल्न यहाँ, भारतका मान्छे हुन् भोट हाल्ने अस्ति घन्टीमा।
अमेरिकाले दबाब दियो घर घन्टीमा भोट हाल्न पनि भनेका छन् यहाँ त।
एनसिसी पास गरेको तपाईँ र म, यिनी तिन दल होइनन्। अनि अर्कालाई विदेशी आफूले गर्दा नि स्वदेशी, अर्कालाई विदेशी।
ए बा, चित्रबहादुर केसीले त अमेरिकाले जबरजस्ती घन्टीमा भोट हाल्न लगाए पनि भनेका छन् क्या?
मलाई मैले हाले, जबरजस्ती मलाई गराए 77 वर्षमा खोइ हाम्रो कार्तिक जोराइको सबै हाल्यो, कसले गरायो? नचाहिने कुरा।
जबरजस्ती होइन?
उनीहरूको बर्मन पाएनन्, जे बौला जे पनि भन्छन्। अब काङ्ग्रेस एमाले चोर भन्न सिक्नु पर्यो, अर्का छोरो मात्रै चोर, आफ्नो पार्टीका गलतलाई गलत नभन्ने, अर्कालाई मात्रै खुट्टा तान्ने।
अनि
अलिकति त्यो जुन संरचना जति तल बन्नुपर्ने थियो त्यसको पनि अलिकति इलिगल भन्ने कुरा आयो, त्यो चाहिँ फेरि सरकार सही छ त्यसमा चाहिँ।
ए त यदि अग्लो बन्नु हुँदैन थियो भन्ने
होइन, उहाँको जुन मापदण्डमा 6-7 तले चाहिँ उहाँले पास गर्नु भएको रहेछ, दुई तले चाहिँ एक्स्ट्रा थप्नु भएको छ नि, त्यो चाहिँ इलिगल हो, त्यो चाहिँ बन्नु पाइँदैन फेरि। त्यो चाहिँ
को यो जुन घर छ नि, यो 8 तले घर, गगनचुम्बी घर, सिंहदरबारदेखि जम्मा 200 मिटर पूर्वमा खडा भएको, उभिएको। अब सिंहदरबारले देखेन, कर्मचारीले देखेन, खोला मिचेर घर बनाउँदा के हेरेर बसिरहेको थियो? अथवा कर्मचारीलाई, मालपोतका कर्मचारीलाई त हामीले को को व्यक्तिहरू यसमा दोषी छन् भनेर बुझ्न सकिन्छ भन्नुहोस् त? यसो हेर्दाखेरि त तपाईँ हाम्रो जग्गा पनि सरकारको नाममा पर्छ कि क्या हो भनेर शङ्का उत्पन्न भएन?
सर, त्यही त मैले तपाईँलाई के भने भन्दाखेरि यहाँ वडादेखि नगरसम्म सबै बिचौलियापन हुन्छ क्या, यस्तोहरू चाहिँ पुरै ब्रेकअप हुनु पर्यो, सबै सेटिङमा बिग्रिन्छ यो। अध्यक्षदेखि लिएर मेयरदेखि लिएर सबै मिलेर नभइकन यत्रो बन्छ। त्यसले गर्दाखेरि त्यो पनि छानबिन हुनु पर्यो, तिनीहरूलाई पनि कडमा उतार्नु पर्यो, जनताले सडकमा ल्याउनु पर्यो।
भनेपछि तपाईँले भनेअनुसार यहाँ महानगरदेखि लाएर मालपोतदेखि लाएर अदालतदेखि लाएर सबैको मिलिमत्तमा ब्रह्मलुट भएर छ नि त्यसमा।
अनि कसरी यस्तो घर बन्छ त यहाँ? अनि उहाँले त पैसा हालेर बनाएको हो नि त होइन, कर तिरिरहेछ सबै कुराहरू होइन, अहिले आएर त भत्काउने कुरा आयो नि त यहाँ, हो कि भन्नुहोस् त? त्यसले गर्दाखेरि सुरुमै पनि बन्नु नदिनु पर्थ्यो।
यत्रो 8 तलाको घर सिंहदरबारले देखेन किन, मेरो प्रश्न के पटक पटक।
अब मलाई के लाग्छ भन्दाखेरि उहाँहरू बिके, पैसामा बिके, पावरमा बिके होइन।
सबै बिके भन्दा अगाडि क्या एमाले काङ्ग्रेसमा सबै बिके?
अब सबै को को बिके तपाईँलाई पनि सबै थाहा छ होइन। अहिलेसम्म यो बिकेर यस्तो हालत भएको हो होइन।
म बुढालाई त थाहा छ।
अझै नेपालमा त तपाईँको के छ भन्दाखेरि विदेशबाट मागेर खाने चलन छ। अनि 1 करोड माग्यो भनेदेखि तपाईँको 20 लाख जति चाहिँ तपाईँको यसो विकासमा हालिदिने, 80 लाख यो मिलेमतो गरेर खाने प्रणाली अझै पनि छ होइन। त्यस्तै नै हो यहाँ पनि जति पनि नराम्रो यो प्रति जग्गाहरू छ नि, एक दुईजना मिल्ने होइन, हुकुमबासीहरू मिल्ने, आफ्नो नाममा गर्ने, बेच्ने होइन, प्रचलन गर्ने प्रशस्तै देखिन्छ। त्यसको विरुद्धमै बालेन सरकार चाहिँ सम्पूर्ण नेपालीहरूले उहाँलाई पठाएको होइन। यसमा चाहिँ उहाँले संयम भएर काम गर्न म अनुरोध गर्दछु।